हेर्नुहोस् है साथीहरू, यो मौरी चाहिँ अब है छुट्नु आँटेको छ है। भाले मौरी एकदमै उडिराखेको छ है। यो मौरी चाहिँ अब हुल छुट्नु आँटेको भन्ने मलाई थाहा भइसक्यो, किनभने मेरो अनुभवले यही भन्छ है। यो मौरी चाहिँ छुट्नु आँटेको छ। यो मौरीले चाहिँ अब रोकेर अर्को ठाउँ हाल्नुपर्ने हुन्छ है। सक्सेस हुन्छ हुँदैन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। यो मौरी चाहिँ अब त्यो पुस महिनामा आएको मौरी हो है। मैले भिडियो पनि हालेको थिएँ मेरो यस युट्युब च्यानलमा। अनि आज चाहिँ फेरि त्यो पुस महिनामा आएको मौरी अझ काटेको थिएन है अस्ति। एकदमै अहिले चाहिँ म किन एकदमै मौ धेरै भएर होला एकदमै छुट्नु हुल चाहिँ अब छुट्नु नै आँटेको, 100% चाहिँ छुट्नु आँटेको यो मौरी है।
बसेको छ है साथीहरू। मैले चाहिँ यिनीहरूलाई फाइनली डोरमा हालिसकेको छु। ओठमा पुरा टोकिदिएको छ है। गाह्रो छ, गाह्रो, मौरी पाल्नु त्यति सजिलो छैन। फाइनली मैले चाहिँ डुरमा हालिसकेपछि मौरी चाहिँ यहाँनिर ल्याएर राखेको छु है। हेर्नुहोस् है, एकदम मजाले उता यता घुम्दैछ है। यो डुर चाहिँ के को भन्नुहुन्छ भने कुटुमेरोको है। अनि मौरी नभागोस् भनेर मैले क्विन गेट पनि हालिदिएको छु है। यो चाहिँ तपाईँहरूले बजारमा किन्नु परेन, फ्रीको क्विन गेट हो है। यो चाहिँ क्यारेटको हो है। क्यारेटको ठ्याक्कै काटेर राख्नुहुन्छ भने यहाँनिर चाहिँ रानी छिर्नु सक्दैन है, कर्मी मौरी मात्रै छिर्छ। अब कतै मौरी भाग्न खोज्यो भने रानी चाहिँ छिर्नु सक्दैन है। त्यही भएर रानी भाग्न नसकेपछि मौरी फेरि फर्केर आएर डुरमा चाहिँ मौरी बस्ने सम्भावना हुन्छ साथीहरू है त। यहाँ हेर्नुहोस्, तपाईँहरूले यो क्यारेट चाहिँ कतै बिग्रेको फालेको है देख्नुहुन्छ भने ल्याएर घरमा राख्नुहोस् है। यसरी नै ठ्याक्कै डुरमा काटेर राख्नुभयो भने चाहिँ यसबाट चाहिँ रानी निस्किनु सक्दैन है त। यो चाहिँ फ्रीको हो है, तपाईँहरूले बजारमा किन्नु पर्दैन। कतै क्यारेट फालेको छ भने यसरी ल्याएर तपाईँहरूले पनि डुरमा हाल्नु सक्नुहुनेछ है। एकदमै छोटो भिडियो बनाएको छु। सबैले भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइबर अनि गरिदिनु होला है त। आज।
खोपे घरको मौरी भागिसकेपछिको अवस्था चाहिँ खोलेर हेर्दा यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, एकदमै धेरै मौरी छुटेर गएछन् है हुल। अनि खासै मह पनि देखिँदैन। अनि मौरी गोला चाहिँ एकदमै कमजोर अवस्था देखियो। हेर्नुहोस् है, चाका पनि ढाक्न सकेको छैन। मौरी चाहिँ एकदमै धेरै छुटेर गएछन् है। अब अर्को नेक्स्ट भिडियोमा फेरि पनि मौरी विशेष लिएर आउने नै छु साथीहरू है त। अनि भिडियोलाई लाइक सब्सक्राइबर युट्युब च्यानल गरिदिनु होला। आजलाई चाहिँ फेरि पनि भन्दै यति नै, नेक्स्ट भिडियोमा फेरि पनि आउनेछु। सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै bye bye, take care all of you guys.